मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो। घरमा कोही छ कि नाहीं? हैन, घरमा कोही छ कि नाहीं?
होइन, कसलाई खोज्नु भएको यहाँहरूले?
भूतघर कहाँ हुन्?
यहाँ त कोही छैन। अब भूत घर हेर्न रमाइलो मेलातिर जानुपर्छ।
कुरा बुझेनौ त हामीले। हामीले भने हौँ भूतनाथको घर कहाँ हौँ?
ए, भूतनाथजीको घर भने एकैछिन है। होइन, को पर्छ र तपाईँहरूको त्यो भूतनाथ?
मुखिया दोस्ती भनी आउन्।
यी भूतनाथजीले पनि कस्ता कस्ता मान्छेसँग सङ्गत गर्छन् भने।
तपाईँले के भने आउन्?
होइन होइन, केही भने होइन। अनि तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको नि?
बैतडी बझाङ इनाम तपाईँले कहिले सुने हौ?
के नाना भाती कुरा गरे हम? खुरुक्क चाहिँ भूतनाथको घर कहाँ हौँ भनेर सोधे भइहाल्यौँ।
भूत कहाँ जान टाढो जानै पर्दैन, भूत छिट्या पार्टीमा जानुपर्छ, एकले अर्कालाई भूत देखिहाल्छन् नि।
यी गाउँका जोकर मान्छे यिनी हुन्।
होइन, के भने उहाँले?
तमी यी टोलका जोकर हुन् भने हुन्।
छिटो भनौँ, भूतनाथको घर कहाँ हौँ?
यो बस्ती सकेपछि उहाँको घर आउँछ। एकैछिन है, म छोरालाई देखाइदिनु भन्छु। ए श्रीमान, ए पुन्टे, ए जेडी, ए जा जा, उहाँलाई भूतनाथजीको घर देखाइदिए जा।
नमस्कार गरे हम।
नमस्कार है, म श्रीमान।
हामी कहाँको श्रीमान?
ल तपाईँहरू पनि झुकिनु भयो, मेरो नामै श्रीमान।
हामीले श्रीमान बोलाउँदा केही फरक नपारे हुन्, तर हाम्रो छोरीले श्रीमान कसरी बोलाउँदै हुन्?
तपाईँको छोरीले श्रीमान भनेर बोलाउँदा नि केही फरक पर्दैन।
यी पनि कहाँका नमुना हुन्?
ल हिँड्नुहोस् हिँड्नुहोस्, म देखाइहाल्छु नि। ल हिँड्नुहोस्, आउनुहोस् न। के हो तिम्रो नाम? आफ्नो नाम भन्न पनि लजाउनु पर्छ। के हो तिम्रो नाम भन?
विषकन्या हुन् हाम्रो नाम।
विषकन्या? कस्तो खतरनाक नाम रहेछ तिम्रो। कस्तो नाम राख्दै तिम्रो बाबुआमाले? सर्प जस्तै विष ओकल्छ कि क्या तिमीले? नाम राखेपछि पञ्चकन्या राख्नु कि कुमारी कन्या राख्नु?
अझ मेरी दिदीका नाम त किचकन्या हुन्।
ओ कस्तो डराउने डराउने नाम राखेछौ तिमीहरूले। रामसे बदसले जस्तै कन्या सिस्टरले पनि भूतको फिल्म बनाउने गर्छ कि क्या हो? अनि तिम्रो फोन नम्बर छ? ओहो, मोडर्न राउटी नि परेछौ, अनि फोन पनि बोक्दिरहेछौ। अनि भन न तिम्रो नम्बर चाहिँ कति हो?
बाले भनिया हुन् पराए कसैलाई पनि नम्बर नदिने हुन्।
ल म कहाँ परायो त नि, यत्रो परिचय भइसक्यो। भन न तिम्रो नम्बर के?
9818192021।
ओहो, कस्तो सजिलो नम्बर, 9818192021।
ए छोरी, ए मान्छेले तिम्रा मोबाइलको नम्बर मागे हुन्, नदिने हुन् प्रायलाई।
नाइ नाइ, नमाग्या हुन्।
जङ्गलका जनावरसँग डर नलागे हुन् हामीलाई, यी छोरी चेलीको नम्बर माग्नेहरूसँग साह्रै डर लागे हुन् हामीलाई।
म त्यस्तो बेमाखाको मान्छे होइन, मेरो नाम नै श्रीमान।
नाममा के रख्या हुन्? गयाको बर्ख हामीलाई सहयोग गर्छु भनेर टोली आएका हुन्, हाम्रो भाइको छोरीलाई भगाएर ल्याएका हुन्।
म त्यस्तो खालको होइन के, तपाईँहरूले चिन्नै भएको छैन।
छोरी चेलीको नम्बर माग्ने मुन्चे राम्रोसँग चिने हामीले।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल यही हो भुटान अङ्कलको घर, ल जानुहोस्।
यी ढुङ्गा उचालेर के गरे हुन्? कसरत गरे हुन्? कसरतको किन बेइज्जत गरे हुन् तिमीले?
ये हो कि क्या हो?
हेर्दा हामीलाई त्यस्तै लागिरहेछौँ।
मैले ढुङ्गा उचाले पनि, हनुमानले जसरी सुमेरु पर्वतै उचाले पनि तपाईँहरूलाई के मतलब? को हो तपाईँहरू?
तमी भूतको छोरा हो।
के भूत भूत भनिराख्नु भएको? भूतनाथ भन्नुहोस् न।
हामी भन्दै हौँ तमी भूतनाथको छोरा हुन्।
म भूतको छोरा भए पनि झड्केलै छोरा भए पनि तपाईँहरूलाई किन चाहियो?
यी भूतनाथका झड्केला छोरा हुन्।
आफ्ना परिचय आफै दिँदा हुन्।
होइन, कसलाई खोज्नु भएको तपाईँहरूले?
हामीले भूतलाई खोज्या हौँ।
ए, अघि नै भन्नु पर्दैन त। बुवा, ए बुवा,
ए डाका, किन कराएको त?
तपाईँलाई भेट्न मान्छेहरू आउनुभएको छ।
हामीले नमस्कार गरे हौँ। नमस्कार। मैले त चिन्न सकिनँ नि यहाँहरूलाई। तमी सर्व भएर हाम्रो जिल्लामा आउँदा हाम्रो बस्ती निरीक्षण गर्न आउनु भए होइनन्, याद आयो हम। तमी त गस्तीमा इमान्दारमा परे हौँ, सम्झाए हुन् कि बिर्स्या हुन्? ए राउटे मुखिया हर्कबहादुर, एक्कासी काठमाडौँ कसरी आउनुभयो त? ठुला नेताले काठमाडौँमा जुलुसमा जाने हौँ भने, लाल पूजा दिने हौँ हामी भने, हामी काठमाडौँ आया हौँ। काठमाडौँ जुलुसमा ल्याउने मान्छे कता गया हुन्? हामी अलपत्र काठमाडौँमा पर्या हौँ। तमी घर यता पर्या हौँ, हामीलाई थाहा भया हौँ, खोज्दै हामी आएका हौँ।
को आउनुभएको बाबा?
पाहुना आएको हुन् कुमारी। नमस्ते गरे हौँ।
नमस्ते।
तमी जानको नाम लिएर बोलाए हौँ, हाम्रो जानको नाम लिएर बोलाए हौँ त हाम्रो अनिष्ट भए हौँ। तपाईँहरूकोमा त्यस्तो होला, हाम्रोमा त्यस्तो हुँदैन।
बाबा एकछिन आउनुहोस् त भित्र। के भन्या तपाईँले? को हो तिनीहरू?
पाहुना हो भन्या जुलुसमा आएका रहेछन्, अलपत्र परेर हाम्रो घर खोज्दै आएको अरे।
अनि के यो जुलुसलाई चाहिँ हामीले पाल्नु पर्ने?
के कुरा गरेको तिमीले? घरमा आएको पाहुना हुन्। हामी उनीहरूको बस्तीमा जाँदा कत्रो ठुलो सत्कार गरेको थिए। त्यो गुण मैले भुल्नु? एक दुई दिन बस्छन् जान्छन्, के फरक पऱ्यो र?
तपाईँ जेसुकै भन्नुहोस्, म तिनीहरूको सेवा गर्न सक्दिनँ।
हेर कुमारी, दुःख परेर आएको मान्छेको सेवा पो गर्नुपर्छ त।
यत्रो मान्छेलाई खाना पकाउन सक्दिनँ म।
चुप लाग, भान्सामा म सहयोग गरिदिउँला।
खाना त खुवाउला रे, बस्न दिने चाहिँ कहाँ? आफ्नो ठाउँै साँघुरो छ।
त्यो त हो, सुत्न दिने पो कहाँ हो। एकचोटि प्रेमनाथ बुढालाई भन्नु पर्ला।
तपाईँको पनि कस्ता कस्ता मान्छेसँग सङ्गत छ है, राउटे ख्याउटे माउटे, अलि आइते काइतेसँग सङ्गत गरे भए यसरी भगौडा पुलिस हुनु पर्थ्यो।
ल ल, अनेक थरी भनेर ब्याङ्गी हान्नु पर्दैन।
ल भन्नुहोस् के गर्नु पर्यो मैले?
अरू केही गर्नु पर्दैन, उहाँहरूलाई बस्ने बन्दोबस्त चाहिँ तपाईँ कहाँ गर्नु पर्यो।
म कहाँ किन गर्ने, म कहाँ किन गर्ने? तपाईँको पाहुना तपाईँकै गर्नु न। घाँस खाने खाइ नभई छाला टोपीलाई।
त्यति सहयोग गरिदिनु न, म कहाँ ठाउँ नभएर तपाईँलाई भन्न आएको।
अब तपाईँको 10 थरी पाहुना राख्नलाई यो मेरो घर धर्मशाला हो, जानुहोस् आफै कहाँ मिलाएर राख्नुहोस्।
ठिकै छ, अब राख्नुहुन्न भने करकाप छैन मेरो। तर एउटा कुरा सुन्नुहोस्, एक दिन म उनीहरू कहाँ पाहुना गएको थिएँ, फर्किँदाखेरि मलाई यत्रो हिराको डल्ला दिएर पठाएको थिएँ। त्यही पैसाले अहिलेसम्म मजाले खाइरहेको छु। तपाईँ पनि सोच्नुहोस् त, एक रात तपाईँ कहाँ सुतेर जाने बेला यत्रो हिराको डल्लो दियो भने के हुन्छ तपाईँको भविष्य? यत्रो 1 किलोको हिरा दियो भने त तपाईँको त्यो नचल्ने हात छ नि यस्तो, त्यो पनि अमेरिका गएर उपचार गर्यो भने त दुइटै चल्ने हुन्छ यसरी।
बुढाले राख्दिनँ भनेर ठट्टा गरेको बुढाले साँच्चीकै सम्झेछ। ल ल्याउनुहोस् ल्याउनुहोस्, जति दिन मन लाग्छ त्यति दिन राख्नुहोस्। ल ल ल।
खोज्या हुन्?
10 कन्या भन्नु नि विश्वास नहोला तिमीलाई, खोज्न त 20 कन्याले खोज्या हो।
तमी को बोल्या हुन्?
यो बबुरालाई श्रीमान भन्छन्।
हामी कहाँ आफ्नो बुढालाई मात्र श्रीमान भन्दा हुन्।
के गर्नु, बाबुआमाले यस्तै नाम अप्ठ्यारो राख्दे। तिमीलाई त्यस्तै अप्ठ्यारो लाग्छ भने श्री मात्रै भन न, म मान थपिहाल्छु नि।
तमी साह्रै कुरा गर्न जानिया हुन्।
के जान्नु, सबैले मलाई लाटो बुङ्गो मात्रै भन्छन्।
क्यान फोन गरिया?
एकछिन यता आऊ न।
अब यता भनिया कता हुन्?
घर पछाडि के?
घर पछाडि भेट गर्ने हामी त्यस्ता मान्छे नहौँ।
मैले त्यसो भन्न खोजे होइन कि, म घर पछाडि छु भनेको।
ए, क्यान बोलाए हुन्?
एकछिन तिमीसँग गफ गर्न मन लाग्यो के।
अब पराई मान्छेसँग क्यान गफ गर्ने हुन्?
किन किन मन लाग्यो त्यही भएर बोलाएको नि। अब यहाँ बसेर के गफ गरौँ, एक कप मिठो चिया खाएर गफ गरौँ न है।
यी तोरी भएको ठाउँमा कसरी चिया आउने हुन्?
कहाँ यहाँ खाने भने हो त नि, अब पसलमा गएर चिया खाउँ भनेको। ल जमिना।
तमी मुन्सी हेर्दा राम्रो लाग्यो हुन्, त्यही भएर हामी जान लाग्यो।
मलाई विश्वास गर के, म दायाँ बायाँ गर्ने खालको मान्छे होइन। ल जमिना। बिस कन्या, तिमी जस्तो राम्री त अहिलेसम्म मैले देखेकै थिइनँ। न सुची राम्री थिए न मुस्कानै राम्री थिए। Will you marry me?
क्या भन्या हुन्?
मसँग बिहे गर्ने हो भने क्या?
तमीले दिउँसो दिउँसै सपना देख्या हुन्?
होइन, चिया हो। चिया कस्तो छ?
तातो भया हुन्।
मैले त्यो भन्न खोजेँ होइन क्या, सहरको चिया कस्तो छ भनेको।
गुलियो मात्र बढी राखिया हुन्, चिया त हाम्रा बस्तीका ठिक हुन्।
मलाई पनि तिम्रो बस्तीमा लैजाऊ न।
राउटे भैया राउ।
यस्तै राम्री राउटिनी त फर्स्ट टाइम देखे हो, साँच्चीकै जानुपर्छ है क्या हो?
हन क्या सोच्या हुन्?
के होइन, के होइन, तिमीलाई यो युवाले कस्तो सुहाएको छ है, यही बारेमा सोच्दैछु कि।
अहिले हाम्रा लुगा राम्रा भन्या हुन्, पछि हामी राम्रा भन्ने हुन् कि तमीले?
भन्दिनँ भन्दिनँ क्या, त्यस्तो भन्छु र। साँच्ची तिमीले पढ्न त पढेको छौ नि?
अलिअलि आफ्नो नाम लेख्न आया हुन्।
पढ्न मन लाग्दैन?
लाग्छन्, अरू जस्तै पढेर ठुलो मान्छे बन्न मन लाग्या हुन्, तर हामी गरिब भया, मुखियाले हामीलाई बाहिर नपठाया हुन्। छोरी चेलीलाई नपठ्याउने हाम्रा संस्कृति भया।
कस्तो कल्चर है तिमीहरूको।
होइन, यो जेडी त राउटेको छोरीसँग मस्की मस्की कुरा गरिरहेछ। यो दृश्य चाहिँ मुस्कानलाई देखाउनु पायो भने गजबै हुन्छ होला। मेरो प्रेममा राहु केतु बनेर आउने यही त हो नि, यसको भण्डाफोर गर्नुपर्छ। लो खै त आज सेक्रेटरी 2 दिन राखे त्यसपछि छैन। विदेशी एड आउन्जेल देश झिलिमिली, नत्र सुक्खा बन्दरगाह जस्तै। यस्ता कन्जुस ठेकेदारले के राख्थ्यो सेक्रेटरी? लुगा हेऱ्यो भने कुनै अफिसको पिउनको जस्तो देखिन्छ। ए, आज पछाडिबाटै जानुपर्छ कि क्या?
ओए कालले कुतकुत्याएको स्याल, तैँले अझै मेरो घरको झ्याल ढोकामा चाहिँ ढकढक गर्न छोडेको छैनस्?
लो झन् अगाडिबाट देख्छ भनेर पछाडिबाट त्यत्रो पर्खाल चढेर आएको। हुन नसकेको ससुरा बाउ त फिल्मको भिलेन जसरी पो इन्ट्री मारे त। तपाईँको अरू कुनै काम छैन, 24 घन्टा छोरीको पछि लाग्नुपर्छ। जवान छोरीको सधैँ पछि लागेर साध्य चल्छ। उड्नलाई रेडी भएको पखेटा एक न एक दिन त भुर्र उडेर गइहाल्छ नि।
उड्छ कि गुड्छ अब तैँले थाहा पाउँछस्।
लौ न बुढाले त काल भैरवको रूपै निकाल्यो त।
ओए ओए, कहाँ भाग्छस्? मेरो छोरीलाई भेट्न आएको होइनस् त?
भयो नभेट्नु, भोलि ज्वाइँ भएपछि पनि त बोल्ने तरिका त यही त होला नि होइन तपाईँको? ए ज्वाइँ यता आइज भन्ने होला।
त्यो भूतको छोरालाई ज्वाइँ बनाउँछु नि म। हेलो, बिरुवा पुलिस चौकी हो?
लौ न बुढाले त पुलिसको बोलायो त।
भाग्यो? ए तँलाई भने होइन, फोन राख। पुलिसको नाम लिएपछि चाहिँ भाग्ने रहेछ यो केटो।
होइन, यो मुस्कान यहाँ कहाँबाट आइपुगे? मुस्कान, तिमी यहाँ
श्रीमानले कल गरेको थियो ऊ बहिनीसँग भेटाउनलाई। हेर न कस्तो मजाको बहिनी छ।
के प्लान गरेको थिएँ? सब प्लान चौपट भने।
के सोचिरहेको हाजिर?
के होइन, के होइन,
मलाई कसरी फसाउने सोचे त होला नि।
कहाँ म त्यस्तो सोच्न सक्छु त? तपाईँ त मेरो आफ्नै दाइ जस्तो लाग्छ।
मलाई पनि तिमी आफ्नै दुश्मन भाइ जस्तो लाग्छ। ए मन मन मिल्ने भने झुकेर दुश्मन भन्न पुगेछु।
अनि यो बहिनीलाई चाहिँ यहाँ किन लिएर आएको त? उसको आफन्तहरूले कहाँ गयो भनेर खोज्दै होला, कहीँ कतै हरायो भने अनि आउला नि आफ्नै थाप्लामा।
म हुँदा त कसरी हराउँछ? बच्चाहरू हराउला? होइन होइन होइन।
राउटे पाहुनालाई मिठै बनाएर खुवाउनु पर्यो नि। खुसी भएर हिराको डल्लै दियो भने त भएन जिन्दगी हराभरा। होइन, यो कुरा साँच्चै हो र भने आफै त खान नपाएर जङ्गलको त्यो भ्याकुर खाएर बस्छ नि, हिराको डल्लो दिएला र के थाहा त्यो हिराको सही पहिचान नभएर पनि त हुनसक्छ नि। के गर्ने होला त, जे भए पनि पाहुनालाई स्वागत सत्कार गर्नु त धर्मै हो नि। अब मिठो मसिनो पकाउन जान्दिनँ, यही बेला त्यो पुन्टी कता मर्यो।
मासु पाक्यो होइन, अब यही दाल पाक्नु बाँकी होइन त।
सबै पाक्यो।
फेरि कसले फोन गर्यो त्यतिखेर?
कसले फोन गर्यो?
कसले हुन्? प्रेमनाथ बुढाले।
के भन्नलाई फोन गरे हुन् त फेरि?
के भन्नलाई फोन गरे नि? अब सुताउँदिनँ भन्नको लागि होला नि। बल्ल बल्ल लोभ देखाएर फकाएर आएको थिएँ।
उठाउनु न त, उठाउनु, के भन्छन्?
हेलो हजुर, प्रेमनाथजी।
ए भुटनाजी,
भन्नुहोस् प्रेमनाथजी।
तपाईँको जोइ पोइ नै एकचोटि यहाँ आउनु पर्यो।
एकचोटि जोइ पै आउनु पर्यो? के भयो फेरि?
के भएको छैन,
अनि फेरि किन जोइ पै आउनु पर्यो त?
सल्लाह छ के?
सल्लाह भोलि गरे हुँदैन?
काम आजको छ, भोलि सल्लाह गरेर हुन्छ। आउनु न, पाहुनाकै विषयको सल्लाह हो कि।
पाहुनाको विषयको? ल ल ल, हामी आयौँ। अब पाहुनाको विषयमा सल्लाह गर्ने भन्छ, अब पाहुनालाई सुताउनु मिल्दैन भन्ने हो कि के हो के हो?
हिँड्नु न त, जाउँ।
अब जानै पर्यो नि, ल बन्द गरेन। ल ढोकामा त ताल्छ लाग्छ त।
होइन, यो प्रेमनाथ दाइ राति हुँदी हामीलाई बोलाएर ढोकामा तालचा लगाएर चाहिँ कहाँ जानुभएछ?
बुढाको दिमाग कहाँ ठिक ठाउँमा छ र? कुन चाहिँ आइमेलाई भेट्या होला नि, गफ लाउँदै होला नि। के गर्नु, मेरो त एकै रातको ज्वरोले बुढीलाई लग्यो भनेर गफ लाउँदै होला नि।
ए के नचाहिने कुरा गर्नुभएको, बरु फोन गर्नु न एकचोटि।
अब आफू कहाँ ठाउँ नभएर एक दुई दिन पाहुना सुताउँ भनेर भन्न खोज्या, अब फोन गर्दा फेरि के के भन्ने बुढाले।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल फोन पनि स्विच अफ गरेर रहेछ नि। हिँड्छ।
भोक लाग्यो हुन्, घरको मुन्सी कता गयो हुन्?
कता गया हुन्, कता गया हुन्?
ए आयो हुन्, आयो।
दिउँसैदेखि भोक लागेका हुन् हामीलाई। खाना भात पाकेका हुन् कि होइनन्? पाकेका हुन् भने खाउँ के अरे?
भात पाकिसक्यो, एकैछिन पर्खिनु ल, म पस्किदिन्छु। होइन बाबा, भात पनि छैन, मासु पनि छैन, दाल पनि छैन, केही पनि छैन त।
त्यही त, तपाईँहरूले आफै पस्केर खानुभयो कि के हो? दिउँसैदेखि भोक लागेका भने हुन्, अनि के हामीलाई भातको चोर दोष लगाएका हुन्?
भोक लाग्यो भने चोर दोष लगायो हुन् हामीलाई।
बेइज्जत भएका हुन् हाम्रा। तपाईँहरूलाई हामीले चोर भने होइन, हामी खाना पकाएर गएका थियौँ, आउँदाखेरि भातै छैन। अनि तपाईँहरू चाहिँ कतिखेर आउनुभयो नि? हामी अघि नै आए हौँ, हामीलाई भात चोर दोष लगाए हौँ।
मुखिया साह्रै अपमान भयो।
हामी खान नपाए भएकै मर्ने हौँ, चोरेर नखाने हौँ। कुरा बुझे हो तमले? हामी यस्तो इज्जत नगर्ने घरमा नबस्ने हौँ, जाने हौँ। होइन होइन, तपाईँहरू बस्नुहोस् न, तपाईँहरूलाई भ्रम भएको हो कि? हामीले तपाईँहरूलाई त्यसो भन्न खोजे होइन, बरु तपाईँहरूलाई हामी फेरि खाना पकाइदिन्छौँ। होइन, हामी भोक सहने हौँ, अपमान नसहने हौँ, हामी जाने हौँ।
काम काम काम
खाने हम के अरे, भोक लागेको छन्।
खानुस् खानुस्, मजाले खानुस्, साह्रै भोक लाग्यो होला है। यो मैले आज आफ्नै हातले बनाएको। पाहुनालाई यसरी स्वागत सत्कार गर्न पाउँदा मेरो मन एकदम आनन्द हुन्छ भन्या।
हामी कहिले नभुल्ने हौँ।
यो त मेरो धर्म हो नि, तर तपाईँहरू कस्ताको घरमा बस्नु जानुभएको नि?
के गर्ने, निधारमा लेखेका हुन्नन् कस्ता मान्छे हुन् भनेर।
त्यो घाँस काट्ने बुढाको बानी नै त्यस्तै छ भन्या, जो पाहुना आए पनि चोर दोष लगाएर लहेटिहाल्छन्। के गर्नु, पाहुनालाई सिधै जा भन्न सक्दैनन् अनि यसरी धपाउँछन्।
बा, उहाँ जस्तै उनका छोरा पनि भलाद्मी लाग्या हुन् हामीलाई।
चुप लागेर खाऊ, किन चिन्ता गरेका हुन् पराया मान्छेका तिमीले?
नानीले साह्रै राम्रो कुरा गरे ल अहिले। अब मेरो छोरो त असाध्यै सोझो, बाउको त छोरो। अब बुझ्नुभयो तपाईँहरूले, तपाईँहरू सही ठाउँमा आउनुभयो होला। यतिको सम्मान गरेपछि जाने बेला हिराको डल्लो दिएर त जाला नि। अलिकति मासु थप्ने कि?
भया हुन् भया हुन्, हामीलाई पुग्या हुन्।
अब कति दिन बस्नुहुन्छ त मुखियाजी?
हामी भोलि फर्किने हौँ। यी ठाउँमा हाम्रा कुनै इज्जत नभए हुन्। आज जुलुसमा पनि धेरै मान्छे हाम्रा पछि तस्बिर खिच्न लाग्या हुन्। हामीलाई जङ्गली भन्दा हुन्, हामीलाई साह्रै दुःख लाग्या हुन्।
जुलुसमा त हिँड्ने नै होइन नि। अब तिनीहरू आफ्नो स्वार्थको लागि के के भन्छन् के के भन्छन् नि, तिनीहरूको पछि लाएर हुन्छ।
लाल पूर्जा दिने भने हम त्यही आश लागेर हामी आए हौँ। हामीलाई पुग्या हुन्, हात कता दुन्या हुन्।
ए पुग्या नै हो? ल ल आउनुहोस् आउनुहोस्, म देखाइदिन्छु। जम जम। ए तपाईँले खाने मैले खाने सब मिले देश खाने, झम्म झम्म हे झम्म झम्म। ए सुन खाने एनसेल खाने पाए जति सबै खाने, झम्म झम्म हे झम्म झम्म। ए भाइ फुट्या गवार लुट्या हाँडी गाउँमा जात्रा भया, झम्म झम्म ए झम्म झम्म। ओहो, रातको 12 बजिसकेको छ, यति बेलासम्म नाचगान गर्दैछ नि त राउटीहरू। ए छोरी चेली बलात्कार भया, सुरक्षा जति नेताका गया, झम्म झम्म ए झम्म झम्म। सुत्न नदिने भयो क्या हो आज रातभरि? हिराको डल्लोको लोभमा नराम्रोसँग पछार्ने भयो कि क्या हो? रातभरि सुत्न नदिने भयो क्या यिनीहरूले? घाँस काटे।
कन्या कहाँ गए हुन्?
हामीलाई पनि थाहा नभए हुन्।
कहाँ गए हुन्?
प्रेमनाथजी, प्रेमनाथजी,
किन के भयो र?
हाम्रो छोरी बिचकन्या हामीसँग नहम, माथि बस्या हम।
होइन, यहाँ त कोही पनि छैन।
फोन उनीसँग भया हुन्, तिमीले एकचोटि फोन लगाइदिए हुन्।
के भयो मुखियाजी?
क्या हुने, घर जाने बेला भया हुन्, हाम्रो छोरी बिचकन्या हराए हुन्।
आत्तिनु पर्दैन, मसँग उसको नम्बर छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्विच अफ भन्छ त।
तिमीले हाम्रो छोरी भगाए हुन्। हिजो आएदेखि तिमीले हाम्रो छोरीलाई पछा गरिरहेका हुन्।
के कुरा गर्नुभयो तपाईँले त्यस्तो? मैले त्यस्तो कहाँ गर्नु?
मलाई नि त्यस्तै शङ्का छ राउटे अङ्कल। हिजो चिया पसलमा तल चिया खुवाउनु लगिरहेको थियो, यसले सेटिङ गरेर त्यतैतिर लुगाएको हुनुपर्छ।
ए आज के नचाहिने कुरा गर्छस्?
के को नचाहिने कुरा नि, परा स्त्रीलाई हेर्ने नजरै यस्तै छ क्या यसको।
टोलमा सबैलाई थाहा भएको कुरा त हो नि।
ए घाँस खाने, के आरोप लगाइरहेको मेरो छोरालाई?
ए अरू बेला चाहिँ पुन्टे फस्ने भएपछि चाहिँ मेरो छोरा।
तँलाई त आफन्त भन्नु पनि बेकार छ। ए घाँस खाने, किन फसाउन खोजिस् मेरो छोरालाई?
बानी राम्रो हुनु पर्ने नि त तपाईँको छोराको।
हाम्रा छोरी हरायौँ, हामीलाई जसरी भए पनि चाह्यौँ कि मर्या हुन् भने लास देखायौँ, जिम्दा हुन् भने सास देखायौँ।
देखाउँदैन देखाउँदैन राउटे अङ्कल, केटीको मामलामा यिनीहरूको बाउ छोरै उस्तै हो। यिनीहरूलाई त पुलिस चौकीमा लगेर दुई चार भाटा हानेपछि अनि लाइनमा आउँछ।
के भया हुन् यो देशमा? छोरी चेरीको त कहिले सुरक्षा नभया हुन्।
त्यो बाबुले सही कुरा गरे आम, जाम पुलिस ठाम।
जाम।
यो हिराको डल्लोको लोभमा डल्ले छोरा नै चिसो छिडीमा सर्ने भयो कि क्या हो?
म त जान्न, कसरी मुख देखाउनु? घरमा आएको पाहुनालाई भोकै पठाउनु पर्यो। अब पाहुनालाई भनेर पकाएको मासु भात सबै कसले चोरेर लग्यो?
अब जसले चोरे पनि भोकै त भएन नि।
तपाईँले भन्न खोजेको चाहिँ के हो?
ए जसले चोरे पनि मैले तिनीहरूलाई टन्न मासु भात खुवाएको छु भने क्या। तपाईँको छोरो त्यो हाजिरीले बलेको आगोमा घिउ थपेर पुन्टेलाई पुलिसले लिएर गयो। आउन्न पुलिस चौकीसम्म जाउँ।
जान्न म, तपाईँ आफै जानुहोस्।
आफूलाई चाहिने बेला कोही हुँदैन।
ए त्यसो भए छोरी हरायो तपाईँको, यो माथि शङ्का छ तपाईँलाई?
हामीलाई त्यस्तो लागे हुन्।
के नाम तपाईँको?
हरक बहादुर।
कति वर्षको हुनुभयो?
आयुको कुरा नगरेर राम्रा हुने हुन् हलदार साहब। हामी कुर्नाली पारीको मुन्छे, आधा आयु त सिंहदरबारले खाए हुन्।
आधा आयु सिंहदरबारले खायो रे, कसरी?
अब यहाँका मुन्छे 80 वर्षमा पनि तन्द्री देखा हुन्, अब हामी 40 वर्ष पनि बुढा देखा हुन्। कर्णाली पारी सरकारको आँखा पुगेनन्, कुहिएको चामल खान पर्या हुन्, आयु छोटा भया हुन्। हामीसँग नागरिकता भया, नागरिक हुने सौभाग्य नभया।
ल, तपाईँहरूको दुःखको कुरा पछि सुनाउला, पहिला तपाईँको छोरी खोज्नु पर्यो। तपाईँको छोरीको फोटो छ?
नभया हुन्।
मसँग छ। अचम्म मान्नु पर्दैन, हिजो चिया खाँदा मैले सेल्फी खिचेको थिएँ।
ल, फोटो समेत एउटा निवेदन दिनुहोस्, खोज्ने काम हामी गर्छौँ। उहाँहरूलाई तपाईँमाथि शङ्का छ नि त।
मैले सबै कुरा भनिसकेँ त।
ल, उहाँको छोरी खोज्न तपाईँले पनि सहयोग गर्नुपर्छ। आफू उहाँहरूलाई निवेदन लेख्नलाई माथि लिएर जा।
हजुर सर। हस् सर, ल आउनुहोस् तपाईँहरू।
ल छोरी हरायो भनेर मलाई बेकारमा दोष लाएर उता छोरी टिकटक बनाएर बसिरहेको छ फेरि। ल हेर्नुहोस् टिकटक बनाएको।
यो टिकटक भने के हुन्?
टिकटक भने साथी पनि हो दुश्मन पनि हो। टिकटक भएपछि न श्रीमानलाई श्रीमती चाहिने, न श्रीमतीलाई श्रीमान चाहिने, न छोराछोरीलाई आमा चाहिने, न आमालाई छोराछोरी चाहिने। यो त एकदम भयानक चिज हो नि।
यो कस्ता चिज बनाए हुन्?
बिस्कन्या।
मुस्कान, यिनी कसरी आउने यहाँ?
बिहान यिनले मलाई फोन गरिन् अनि यो ठाउँ साह्रै मन पर्यो रे, त्यही भएर घुमाउन लिएर आएको।
छोरी, हामी गाउँ फर्किने हौँ।
बिस्कन्या, यसो फोन गर्दै गर है,
हाम्रा छोरी तिमीलाई किन फोन गरे हुन्?
यसो सम्झना बिर्सना।
कस्ता मान्छे बनाए हुन्?
नमना भन्ने यस्तै हुन्।
प्रेमनाथजी, हामीले छोरी भेटायौँ, कहाँ हुनुहुन्छ हुन्? आउनु हौँ, हामीले छोरी भेटायौँ हाम्रा।
लौ छोरी त भेट्टाउनु भएको छ त। बेकारमा अर्काको कुरा सुनेर मेरो छोरोलाई दोष लगाएर।
त्यसैले त हामीले माफी मागे हौँ। तमीले हामीलाई बास दिए हौँ, हामीले ठुलो गुण लगाए हौँ, अब हामी पनि गुण लगाइने काम गरे हौँ।
ओहो, भूतनाथले भने हो रहेछ, हिराकै डल्लो झिक्न लाग्या हो कि के हो?
यी राखे हौँ।
होइन के हो यो?
काला ही।
कालो हिरा? कालो हिरा त झन् महँगो पर्छ नि।
यी काला हिरा नहुन्, यी काला ही हुन्।
अचारमा राखे हम, खाए हम, बास्ना राम्रो आए हम।
हिरा भन्या हिङ पो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।